जस्तै विनयपिटक, सुत्तपिटक, अभिधम्मपिटक, यो तीनवटालाई चाहिँ त्रिपिटक भनेर भनिन्छ। जस्तै भोट भाषामा ढेनेसुम भनिन्छ। गन्जी थुक्जी निरसुङने तावा थम्चे पाङबे सिरे दाम्बे छुन्ने तुन्जेबा गौतम देला छान्छा लो लसो नमस्ते टसितेले फ्यापोला। आज चाहिँ म तपाईँहरू सामु बौद्ध धर्मको ग्रन्थ त्रिपिटक भनेर तपाईँहरूले पक्कै सुन्नुभएको होला। अनि त्रिपिटक भने चाहिँ के हो भने त्यसको बारेमा म तपाईँलाई आज यो भिडियो मार्फत म तपाईँहरू सामु जानकारी दिन चाहन्छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। त्रिपिटक भन्ने चाहिँ के हो भन्दाखेरि बौद्ध धर्मको मूल ग्रन्थहरूको सङ्ग्रहलाई त्रिपिटक भनेर बुझिन्छ। जस्तै त्रिपिटकमा के के हो भन्दाखेरि त्रि भन्दाखेरि तीनवटा भनेको, पिटक भन्दाखेरि चाहिँ सङ्ग्रह भनेको। जस्तै भोट भाषामा ढेनेसुम भनिन्छ, ढेनेसुम अथवा त्रिपिटक। त्रिपिटक चाहिँ के के हो भन्दाखेरि पहिलो रहेको छ दुलुई ढेनोत। दुलुई ढेनोत अर्थात् विनय पिटकलाई दुलुई ढेनोत भनिन्छ अथवा दुलुई ढेनोतलाई विनय पिटक भनिन्छ। दोधे ढेनोतलाई के भनिन्छ भन्दाखेरि सुत्तपिटक भनिन्छ। मुन्बी ढेनोतलाई के भनिन्छ भन्दाखेरि अभिधम्म पिटक भनिन्छ। जस्तै विनय पिटक, सुत्तपिटक, अभिधम्म पिटक, यो तीनवटालाई चाहिँ त्रिपिटक भनेर भनिन्छ। जस्तै भोट भाषामा ढेनेसुम भनिन्छ। अब ढेनेसुम त भन्यो, त्रिपिटक त भन्यो। त्रिपिटकमध्ये पहिलो बुद्धले चाहिँ विनय पिटक किन भन्नुभयो, त्यसको पछि अनि सुत्तपिटक, त्यसको पछि अभिधम्म पिटक, यो टर्न बाई टर्न किन भन्नुभयो भने त्यसको विषयमा म तपाईँहरू सामु भिडियो लिएर आएको छु। त्रिपिटकमध्ये विनय पिटक भन्दाखेरि विनय भन्दाखेरि कस्तोले बुझिन्छ भन्दाखेरि विनयको अर्थ विभिन्न हुनु, शिष्ट हुन जानु, संयमित हुन जानु, इन्द्रियलाई नियन्त्रणमा राख्नु, नियम पालना गर्नु, विशेष निर्दिष्ट ठाउँमा जानु, नराम्रो बाटोले त्यागेर चाहिँ राम्रो बाटोमा लाग्नुलाई के भन्छ भन्दाखेरि विनय भनेर बुझिन्छ। यसको अर्थ पनि यसरी लागिन्छ। दण्डद्वारा दमन नगरिकन शान्ति र मैत्रीपूर्वक दमन गर्नुलाई पनि विनय भनिन्छ। भगवान बुद्धले धर्मचर्याको उत्तम फल प्राप्त गर्नको लागि सिकाउनु भएको आवश्यक आचार संहिताका उपदेशहरू उल्लेख गरिएको ग्रन्थलाई विनय पिटक भनिन्छ। विशेषतः भिक्षु र भिक्षुणीहरूले आचरण गर्नुपर्ने शीलका नियम र गृहस्थीहरूले पालना गर्नुपर्ने पञ्चशीलका उपदेशहरू यसै विनय पिटकभित्र समेटिन्छ। धर्मको अर्को नाम धर्म विनय पनि भनिन्छ। विनयले शरीर र वचनलाई नियन्त्रण गर्छ। त्यसैले प्राय जस्तो विनय पिटकमा गुरुहरूले थाम्चे खेम्बाला छाकछालो भनेर विनय पिटकको शिर अक्षरमा लेखिएको हुन्छ अथवा शिरमा लेखिएको हुन्छ। जुनै पनि विनय पिटक पढ्दाखेरि चाहिँ त्यसको शिरमा के लेखेको हुन्छ भने थाम्चे खेम्बाला छाकछालो, यो त भोट भाषामा होइन, यो नेपालीमा भन्नुपर्दा शील भएको र जानेको सर्वज्ञानी बुद्धलाई ढोक गर्दछु अथवा नमन गर्दछु भनेर बुझिन्छ। उदाहरण राख्नुपर्दा घर बलियो हुनको लागि जग्गा बलियो हुनुपर्छ, त्यस्तै मानव मानवकै रूपमा हुनको लागि देखिने अनुहार भन्दा पनि शुद्ध आचरण चाहिन्छ, जसलाई अनुशासन, शील, विनय भनिन्छ। सर्व प्राणी अथवा सबै प्राणीहरूको चाहना इच्छा चाहिँ के हुन्छ भने सबैले दुःख कसैले चाहिँदैन, सबैले दुःख चाहेको हुँदैन, कसैले पनि दुःख चाहेको हुँदैन। सबैले चाहिने भनेको के हो? सुखै सुख हो। र त्यो सुख चाहिँ केबाट प्राप्त हुन्छ भने कसैलाई थाहा छ भने थाहा छैन। जस्तै त्यसो सुखको लागि मान्छे दौडिरहेको हुन्छ, कुदिरहेको हुन्छ, जिन्दगीभर त्यो सुखको लागि, आफ्नो सफलताको लागि कुदिरहेको हुन्छ। तर त्यो सफलता हुनेको बिउ अथवा बाटो उपाय नजानेको कारणले चाहिँ जीवनभरि दुःख भोग्नु परेको पनि हो। सुख पाउन चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिलो हामीले के चाहिन्छ भन्दाखेरि शान्ति चाहिन्छ। शान्ति, शान्ति भन्ने चिज चाहिँ हामीलाई छैन भने सुख कहिले हामीलाई प्राप्त गर्न सकिँदैन। र सुख हामीले पाउनको लागि, सुख प्राप्त गर्नको लागि के चाहिन्छ भन्दाखेरि सर्वप्रथममा शान्ति चाहिन्छ।
अब शान्ति चाहियो भने शान्ति कसरी प्राप्त गर्छ भन्दाखेरि शीलमा भर पर्छ। जब तपाईँले शील पालना गर्दैन तबसम्म तपाईँलाई कहिले पनि शान्त हुँदैन। जस्तै एउटा उदाहरण गर्नु पर्दा एउटा गाउँठाउँमा, एउटा गाउँमा चोर छैन भने, कुनै पनि चोर्दैन भने, कसैले पनि ढाड्दैन भने, कसैले पनि लुटपाट गर्दैन भने, चोरी गर्ने कुनै व्यक्ति छैन भने पुलिस राख्नेको कुनै अर्थ हुन्छ? हुँदैन नि। अब किनभने त्यहाँ चोर गर्ने व्यक्ति नै छैन, त्यसले समात्ने मान्छे किन चाहियो होइन? जस्तै त्यो ठाउँमा चोर छ, त्यो चोर भएको कारणले के गर्छ भने त्यो गाउँमा भएको मान्छेले धेरै अशान्त पुऱ्याउँछ नि, त्यसैको लागि पुलिसहरू राखेको हो होइन, उसले पक्रिनको लागि, उसले समात्न लागि हो। त्यसै गरी हाम्रो आफ्नै मनमा जोड्नु पर्दा हाम्रो मनमा केले भरेको छ? फोहोरै फोहोर, मैलो मैलोले भरिरहेको छ। मैलो कसैलाई मनपर्छ? पर्दै पर्दैन। हाम्रो जीवनमा, हाम्रो मनमा मैलो चाहिँ के को मैलो भन्दाखेरि रिस, अरूले रिस देखाउने, डाहा गर्ने, अहङ्कार, अरूभन्दा म राम्रो भनेर एउटा आफूले घमण्ड गर्ने, अरूले राम्रो गरेको कामले पनि आफूले नचेताउने, सुख नमान्ने, अरूले गरेको राम्रो कार्यमा प्रशंसा नगर्ने, जहिले पनि डाहा गर्ने, अरूले मन नपराउने, यही प्रकारको क्लेशहरू चाहिँ हाम्रो मनमा धेरै भएको कारणले चाहिँ के भएको भन्दाखेरि यही प्रकारको यस्तै यस्तै मैलाहरू, यस्तै यस्तै क्लेश, यस्तै यस्तै अकुशल कर्महरू, यस्तै यस्तै हामीले पाप कर्म गरेको कारणले चाहिँ हामी कहिले पनि सुख शान्ति बस्न नसकेको हो। र सुख शान्ति पाउनको लागि चाहिँ हाम्रो मनभित्र रहेको मैला, क्लेश, पाप कर्महरू चाहिँ पखाल्दै गयो भने हाम्रो मन पनि शान्ति भएर जान्छ। हाम्रो मनलाई शान्ति भएपछि हामीले पनि सुख शान्तिहरू बढेर जान्छ यतिकै हो। त्यसै कारणले तपाईँहरूले याद गर्नुहोस्, हाम्रो मनमा क्लेश, अकुशल कर्महरू, पापहरू छैन भने हामी जहिले पनि सुखै सुखमा, शान्त शान्तमा बस्न सकिन्छ। जबसम्म हाम्रो मनमा त्यस प्रकारको घमण्डदेखि लिएर अहङ्कार, रिसहरू, लोभहरू छ, तबसम्म हामीलाई सुख शान्ति भनेको चिज नाम सुन्ने मात्रै हो, पाउनु त पाउँछ, तर त्यसले के भन्छ भने क्षणिकको सुख, क्षणिकको शान्ति हो। त्यो पनि एउटा परिवर्तन हुन्छ, एकैछिनमा दुःखमा परिवर्तन हुन्छ। त्यसै गरेर तपाईँले याद गर्नुहोस् कि सुख शान्ति प्राप्त गर्नको लागि चाहिँ आफ्नो मनभित्रको क्लेश, पाप कर्महरू चाहिँ जबसम्म हामीले पखाल्न सक्दैन, शुद्ध गर्न सक्दैन, तबसम्म हामी कहिले पनि सुख शान्तिसँग बस्न सक्दैन र कहिले पनि सुख शान्ति प्राप्त गर्न सकिँदैन। भगवान बुद्धले सबैभन्दा पहिलो के सिकाउनु भयो भने विनय पिटक सिकाउनु भएको। विनय पिटक किन सिकाउनु भयो भने विनय पिटकमा विशेष गरी शील सम्बन्धीको कुरो बताउनु भएको हुन्छ। त्यस कारणले शीलमा हामी बस्यो भने हामी शान्तसँगले बस्न सकिन्छ। शान्तसँगले बस्न सक्यो भने त्यत्तिकै हामीले सुख हुन्छ हो। त्यसै कारणले सुख पाउनको लागि शान्त चाहिन्छ। शान्त हुनुको लागि शील पालना गर्नुपर्छ। त्यसै कारणले पहिलो चाहिँ बुद्ध भगवानले विनय पिटक देखाउनु भएको पनि उहाँले यही कारण हो। र विनय पिटकमा विशेष गरी शील सम्बन्धी हुने कारणले पहिलो त्रिपिटक छ। त्रिपिटकमा विनय पिटक, सूत्र पिटक, अभिधम्म पिटक मध्ये पहिलो विनय पिटक राख्नु भएको कारण पनि त्यसै हो। जस्तै हामी उदाहरण राख्नु पर्दा एक कक्षामा पढ्ने व्यक्तिले तीन कक्षाको विषयहरू बुझ्न सकिँदैन। त्यसै कारणले एक कक्षाको व्यक्तिले तीन कक्षाको विषय बुझ्नको लागि ऊ पहिला एक कक्षा पढ्नुपर्छ, त्यहाँदेखि दुई कक्षा पढ्नुपर्छ अनि तीन कक्षा पढ्नुपर्छ, बल्ल उसले तीन कक्षाको विषय बुझ्न सकिन्छ हो। त्यसै गरी यो त्रिपिटकको अभ्यास हामीले गर्नुको लागि पहिलो चाहिँ विनय पिटक हामीले अलिकति यसमा अभ्यास नगरिकन चाहिँ हामीले एक्कासी अभिधम्म पिटक हामीले अभ्यास गर्न सक्दैन र अभ्यास गऱ्यो भने पनि धेरै कठिन हुन्छ, गाह्रो हुन्छ। त्रिपिटकमध्ये विनय पिटक भनिसक्यो र अब सूत्र पिटक। सूत्र पिटक चाहिँ कस्तो हो भन्दाखेरि सूत्रको मतलब सूत्र पिटकमा विशेष के हुन्छ भने यसमा उल्लेख गरेको बुद्धको शिक्षा र उपदेशहरूले अभ्यासीहरूको अज्ञानताको लागि पथ प्रदर्शकको रूपमा कार्य गर्नुभएकोले खुल्ला रूपमा अध्ययन गरिन्छ। विशेष गरी यो सूत्र पिटकमा चाहिँ भगवान बुद्धसँग सोधिएको जिज्ञासाको उत्तरहरू र विभिन्न घटनाक्रमसँग सम्बन्धित उपदेश जस्तै चार आर्य सत्य, अष्टाङ्गी मार्ग, 37 बोधिपाक्षिक धर्म, प्रतीत्य समुत्पाद, भवचक्र, त्रिअभ्यास, षट्पारमिता, ध्यानको अभ्यास गरेर मनको मैला शुद्धिकरण गर्ने उपदेशहरूको सङ्ग्रहहरूलाई दोदे अथवा सूत्र पिटक भनिन्छ। याद गर्नुहोस् तपाईँले, हैन? यसमा चाहिँ विशेष गरी के बताउँछ भन्दाखेरि चार आर्य सत्यदेखि लिएर अष्टाङ्गी मार्ग इत्यादि कर्म हेतु फलको सबै यसमा बताएको हुन्छ। त्यही भएको कारणले यो सूत्र पिटकमा चाहिँ के हुन्छ भन्दाखेरि चार आर्य सत्य बुद्धले बताउनु भएको अष्टाङ्गी मार्ग त्यो लगायत सारा यस प्रकारको अभ्यास गर्नुपर्ने, आफ्नो मनले शुद्धिकरण कसरी गर्ने भनेर चाहिँ विशेष गरी यो त्रिपिटक मध्ये सूत्र पिटकमा बताएको हुन्छ। सूत्रले हामी सबैको मनलाई नियन्त्रण गर्नुभएकोले समाधि पनि भनिन्छ। त्यसैले सूत्र पिटकमा साङ्ग्यदाङ झान्चु सेम्बा थाम्जेला छाकछालो भनेर भनेको हुन्छ। जस्तै तपाईँले कुनै धोमङ पढ्दाखेरि तपाईँले अब साधारण धोमङ अथवा निठी तपाईँले साधारण धोमङ पढ्दाखेरि, धोमङ पूजा गर्दाखेरि तपाईँले प्रत्यक्ष रूपमा तपाईँले देख्नु भएको होला, तपाईँले दर्शन भएको होला, दर्शन गर्नु भएको होला, तपाईँले पढ्नु भएको होला, वाचन गर्नु भएको होला, हैन? त्यो धोमङभित्र पनि आएको हुन्छ। पहिलो फर्स्टमा के हुन्छ भने साङ्गीतिक छान्छु सेम्बा थम्जेला छाछालो भनेर आएको हुन्छ, हैन? फर्स्टमा जगार के त बोइ के त के भनेर त्यहाँदेखि साङ्गीतिक छान्छु सेम्बा थम्जेला छाछालो भनेर भनेको हुन्छ। हो, त्यो चाहिँ किन लेखिएको भन्दाखेरि यो पिटक सूत्र चाहिँ के हुन्छ भनेदेखि सूत्र पिटक भनेर भनिन्छ योलाई। साङ्गीतिक छान्छु सेम्बा थम्जेला छाछालो भनेको एउटा जुनै ग्रन्थ छ भने यो त्रिपिटकमध्ये कुन चाहिँ ग्रन्थ हो भन्दाखेरि सूत्र पिटक भनेर तपाईँले बुझ्नुहोस्। किन सूत्र पिटक भन्दाखेरि यसमा चाहिँ विशेष गरी बुद्ध भगवानलाई चेलाहरूले आफ्नो जिज्ञासाहरू चाहिँ सोधेको, प्रश्न उत्तर गरेको ग्रन्थ भएकोले यस ग्रन्थलाई पनि सूत्र पिटक भनेर भनिन्छ। जस्तै साङ्गीतिक छान्छु सेम्बा थाम्जेला छाछलो भन्दाखेरि बुद्ध र बोधिसत्वहरूलाई म ढोक गर्दछु अथवा नमन गर्दछु भनेर बुझ्नु पर्दछ। तपाईँले बुझ्नुभयो कि भएन? सूत्र पिटकमा के हुन्छ भन्दाखेरि बुद्ध र बोधिसत्व बीचमा छलफल गर्नुभएको, जस्तै चेलाहरूले नबुझेको, चेलाहरूको जिज्ञासा जति पनि छ बुद्धले सोद्धाखेरि अनि बुद्धले पनि, बुद्ध भगवानले पनि एन्सर दिनुभएको, उत्तर दिनुभएको जुन ग्रन्थ छ त्यो ग्रन्थलाई सूत्र पिटक भनिन्छ। अभिधम्म पिटक त्यसलाई भनिन्छ गुणपितेनुत। अभिधम्म पिटक भन्दाखेरि अभिको अर्थ दुःख निरोधमी विशिष्ट उच्च सिद्धान्तको भएकोले संसारको वास्तविक स्वभाव देख्ने आँखा वा शून्यता प्रज्ञा पारमिताको उपदेशहरू, चित्त र चौतिसिकका कार्यहरू उल्लेख भएको ग्रन्थहरूलाई अभिधम्म अथवा गुणविधिनोत भनेर भनिन्छ। गुणविधिनोत अर्थात् अभिधम्म पिटकमा चाहिँ के हुन्छ भने विशेष गरी यसमा ध्यान र यसमा अभ्यास चाहिँ कस्तो प्रकारको हुन्छ भन्दाखेरि अभिधम्मको अभ्यास र अध्ययन प्रज्ञा, चेतना, कर्म विकासको लागि हो। परमार्थ सत्यको बारेमा चाहिँ व्याख्या गरेको हुन्छ। परमार्थ सत्य केमा उल्लेख गरेको हुन्छ भन्दाखेरि कुन चाहिँ ग्रन्थमा उल्लेख गरेको हुन्छ भन्दाखेरि यो त्रिपिटकमध्ये उनविधिनोत अर्थात् अभिधम्म पिटकमा उल्लेख गरेको पाइन्छ। अभिधम्मले विशेष गरी सूक्ष्म विषय वा अज्ञानता, हाम्रो मनमा भएको अज्ञानता, नजान्ने, के पनि नआउने क्लेशले भरेको यो चिजहरू चाहिँ शुद्ध गर्ने गरिन्छ अथवा सफा गरिन्छ अथवा नष्ट गरिन्छ है। त्यसैले विद्याको बुद्ध झ्याम्बलयाङलाई छाक छालो भनेर उल्लेख गरेको अथवा लेखिएको हुन्छ। तपाईँले देख्नु भएको होला, धमङ पढ्दाखेरि धमङको माथि झ्याम्बलयाङलाई छाक छालो भन्ने आउँछ। जुनै पनि ग्रन्थ अभिधम्मको ग्रन्थ हो भने, अभिधम्म पिटकको पर्ने ग्रन्थ हो भने त्यसको माथि के लेखेको हुन्छ भन्दाखेरि झ्याम्बियाङलाई छाक छालो भनेर लेखेको हुन्छ। जस्तै मञ्जुश्रीलाई नमन गर्दछु, त्रिपिटक मध्ये पहिलो विनय पिटक। विनय पिटकमा विनय पिटक हो भने, विनय पिटकको ग्रन्थ हो भने त्यसको माथि के लेखेको हुन्छ भन्दाखेरि थाम्जी खेम्बालाई छाकछालो भनेर लेखेको हुन्छ। सर्वदा ज्ञानीलाई नमन गर्दछु, बुद्धले नमन गर्दछु। त्यसै गरी सूत्र पिटकमा, सूत्र पिटकको ग्रन्थ, सूत्र ग्रन्थमा चाहिँ त्यसको माथि शिरमा के लेखेको छ भन्दाखेरि साङ्गे छान्चु सेम्बा थाम्जेला छाछालो, बुद्ध र बोधिसत्व सबैमा प्रणाम गर्दछु। यो चाहिँ यो उल्लेख गरेको ग्रन्थ छ भने यो त्रिपिटकमाथि कुन चाहिँ हो भन्दाखेरि सूत्र पिटक हो भनेर बुझ्नुपर्दछ। जस्तै यो सूत्र पिटकमा चाहिँ बुद्ध र बुद्धको चेला चाहिँ छलफल गरेको चाहिँ यसभित्र हुन्छ। अनि आयो जुनै पनि जुन झम्बेयाङलाई छाछालो, झम्बेयाङलाई छाछालो भनेर लेखेको जुन ग्रन्थ हुन्छ त्यो चाहिँ यो त्रिपिटक मध्ये अभिधम्म पिटक उनपी थेने अथवा अभिधम्म पिटक पर्छ भनेर बुझ्नुपर्दछ। यस विषयमध्ये संक्षिप्तमा भन्नुपर्दा बुद्धको जति पनि वचन छ त्रिपिटकमा नभएको वचन कुनै पनि छैन। जति पनि उहाँले बताउनु भएको धर्मदेशनहरू छन्, ज्ञान उपदेशहरू छन्, सबै त्रिपिटकभित्र भएको हो। त्रिपिटकमा विभाजन गर्नुभएको, जति पनि बुद्धले धर्मदेशना गर्नुभएको छ सबै त्रिपिटकमा विभाजन गर्नुभएको। यो चाहिँ किन भन्दाखेरि सबैको एउटै मेमोरी हुँदैन, अर्थात् सबैको एउटै क्षमता हुँदैन, सबैले एउटै बुझ्न सकिँदैन। त्यस कारणले बुद्धले भने तह तहको व्यक्ति हुन कारणले तह तहको उहाँले उपदेशहरू बताउनु भएको। त्यो बताउँदाखेरि चाहिँ बुद्धको जति पनि वचन छ त्यो वचनहरू सबै त्रिपिटक अथवा तीनवटामा विभाजन भएर आएको हो। र तपाईँले यसरी बुझ्नुहोस् हैन। अब तीनवटामा कसरी विभाजन भयो भन्दाखेरि पहिलो विनय पिटक, त्यहाँदेखि सूत्र पिटक, अभिधम्म पिटक, यो तीनवटा विषयमा चाहिँ अनि विभाजन भएर आएको। तपाईहरुले पक्कै बुद्धको त्रिपिटकको जानकारी तपाईले छोटकारीमा यो भिडियोबाट तपाईले पाउँछ भनेर म आशा गर्दछु। दोस्रो भिडियो म तपाईलाई फेरि लिएर आउनेछु। मैले जति पनि यस विषयमा बताएको छ तपाईलाई के कस्तो लाग्छ मेरो भिडियोको मुनि चाहिँ तपाईले कमेन्ट गरिदिनु होला। हस्त नमस्ते, टासी देलेक।